हामी चाहिँ पशुपति आइसक्यौँ। यहाँ चाहिँ हामी सबैलाई दिदीहरू आइसक्नुभयो, एउटा दिदी त्यहाँ हुनुहुन्छ। Guys, welcome to my new vlog. आजको ब्लग चाहिँ आज चाहिँ हाम्रो सानी मसँग चाहिँ र गाइस म चाहिँ काठमाडौँ आइसकेँ। काठमाडौँ आएको ब्लग चाहिँ मैले बनाइनँ किनभने कति त्यही रोडहरू देखाइराख्नु भनेर मैले चाहिँ बनाइनँ गाइस। म चाहिँ काठमाडौँ आएको एउटा विशेष कामको लागि, त्यो विशेष काम हो सानीको बर्थडे। आज चाहिँ सानीको बर्थडे हो गाइस, सबजना ह्याप्पी बर्थडे भनिदिनु होला। हामी चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ हामी पशुपति जान्छौँ गाइस। हामीले रेडी भइसक्यौँ। चाहिँ मेरो सानोको आउटफिट यो हो अनि मेरो आउटफिट यो हो। गाइस यहाँ चलाउँदैन गाइस। गाइस सानोको आउटफिट यो हो। बर्थडे गर्ल गाइस, यो चाहिँ बर्थडे गर्ल हो। अब चाहिँ हामी पशुपति जान्छौँ अनि तपाईँहरूसँग भेट्छु। हामी चाहिँ यहाँ अटोको वेट गरिरहेछौँ, अब अटो कतिखेर आउँछ अनि हामी जाने। गाइस हामी चाहिँ अटोबाट झरिसक्यौँ, अब चाहिँ हामी गाडी चढ्छौँ अनि त्यसपछि जान्छौँ पशुपति। हामी सानी चाहिँ उतापट्टि मुन्टो गरेर बसिरहेको छ गाइस। हामी चाहिँ पशुपति आइसक्यौँ, अब चाहिँ हामी गाडीबाट उत्रिसक्यौँ, अब चाहिँ हामी भित्र जाँदैछौँ पशुपतिभित्र।
भने 1150, यो लानुभयो 450, यो लानुभयो भने 550। पुरा पूजा छ यसमा।
अझ सानो बनाइदिउँ न हामीलाई, यत्रो होइन।
कपडा दान गरिदिउँ न नानीको नामबाट। पहिला गरेर पूजा गर्नु है, सबै आउँछ नि त हजुरलाई।
गाइस यहाँ सामानहरू हामी किन्दैछौँ, यहाँ हेर्नु होला।
यो धुपबत्ती आफैले बाल्नु है, सबै यसैमा छ, लानु पर्दैन।
यहाँ हामी सामान किन्दैछौँ, पूजाको सामान। गाइस हामी पशुपतिभित्र एन्टर गरिसक्यौँ, हेर्न सक्नुहुन्छ हामीले चप्पल पनि खोलिसक्यौँ। अब चाहिँ हामी पशुपतिभित्र पूजा गर्छौँ। अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। हामी चाहिँ मन्दिरभित्र आइसक्यौँ र हामीले चाहिँ सोचेको थियौँ लाइन छैन भनेर, किनभने आज बिहिबार हो, तर आज पनि लाइन रहेछ गाइस। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लाइन रहेछ। हामी चाहिँ अब भित्र छिर्दैछौँ, भित्र चाहिँ फोन एलाउड छैन गाइस। म चाहिँ पूजा गरेर आएपछि अनि तपाईँहरूसँग भेट्छु। हामी चाहिँ पशुपतिबाट पूजा गरेर चाहिँ निस्किसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ टिकाहरू, यहाँ चाहिँ हामीले पूजा गरेर निस्किसक्यौँ। अब चाहिँ हामी फोटोसोटो खिच्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ। गाइस हामीले चाहिँ दर्शन गरिसक्यौँ, अब चाहिँ हामी खाजा खान्छौँ। गाइस अहिले चाहिँ धन्न बाइक र साइकल एक्सिडेन्ट भएको थियो गाइस, हामी चाहिँ तर्सेको थियौँ। अब चाहिँ हामी खाजा खान जाँदैछौँ। हामी चाहिँ खाजा खाने ठाउँमा छौँ। यहाँनिर हाम्रो चाहिँ नास्ता यहाँ आइसकेको छ, समोसा तरकारी। यहाँ चाहिँ हामी सबैलाई दान दिइरहेछौँ किनभने नानीको आज बर्थडे हो, त्यही कारण यहाँ चाहिँ भिनाजु सबलाई दान दिइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ यहाँनिर सबजनालाई। हेर्नु हामी चाहिँ यहाँ दान पनि गर्छौँ किनभने आज नानीको बर्थडे हो, त्यही कारण। अब चाहिँ हामी घर जाँदैछौँ। मेरो चुडेलनी साथी आइसकी। अब चाहिँ हामी घर जान्छौँ अनि त्यसपछि डेकोरेसनहरू गर्छौँ, बर्थडेको पार्टीको इन्तजामहरू गर्छौँ गाइस। अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ पशुपतिबाट घर आइसक्यौँ र यहाँ चाहिँ हामीले आधी डेकोरेसन गरेछौँ, अब अझै गर्छौँ। अनि त्यसपछि म चाहिँ आधी डेकोरेसन देखाउँछु अनि त्यसपछि पुरै गरिसकेपछि देखाउँछु तपाईँलाई आधी डेकोरेसन, हेर्नु होला। यहाँ चाहिँ हामीले ह्याप्पी बर्थडे चाहिँ लेखिसकेछौँ। अब अझै यहाँ बेलुन सेलुन लगाउनु छ। गाइस म चाहिँ सानीको बर्थडेको लागि रेडी भइसक्यो। अहिले चाहिँ बर्थडे होइन गाइस, अहिले चाहिँ हामी फोटोसुट गर्दैछौँ, त्यसैको लागि रेडी भयो, डेकोरेसनहरू पनि भइसक्यो। म चाहिँ तपाईँहरूलाई पछि देखाउँछु। अहिले चाहिँ हामी फोटोसुट गर्न जाँदैछौँ। दिदीहरू आइसक्नुभयो, एउटा दिदी उता हुनुहुन्छ, उहाँहरू टिकटक बनाउँदै, एउटा दिदी यहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ डेकोरेसन भइसक्यो बर्थडेको, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ हामी केक काट्छौँ, सबैजना आइसक्नुभयो। अब चाहिँ हामी केक काट्छौँ सानीको।
हेर नि त पैसा भेटे चुप्प लागेर।
कस्तो किनेको है पैसा।
मान्छेहरू हो।
हाम्रो खाना आइसक्यो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मासु, अचार, भात। अब चाहिँ हामी खाना खाँदैछौँ।